त मलाई छोड्छस् कि चर्च जान छोड्छस्, लौ भन, आज फैसला हुनैपर्छ भनेर उफ्रिनु भएको छ है। अब बोलम कुरा बढ्छ, नबोलम अब के गर्ने हो भनेर नबोलिकन बसेछु। अनि त्यो त्यति बेला मलाई त्यो सुन्दा सुन्दा चाहिँ मलाई एकदमै टाउको दुखेर मलाई कुनै कहाँबाट त्यस्तो बोल्ने शक्ति आयो। अनि म जुरुक्क उठेर मैले भने, म तँलाई एक मिनटमा छोडिदिन्छु, भर्खर छोडिदिन्छु, तेरो दाजुको अगाडि भन्दैछु है, तेरो दाजुको अगाडि भन्छु। मेरो जेठाजु अहिले सिमरा चर्चमा पास्टरी सेवकाई गर्दै हुनुहुन्छ, उहाँ यो कुराको साक्षी हुनुहुन्छ। अनि मैले भने, म भर्खर तँलाई छोडिदिन्छु, चर्च जानु छोड्दैन म, तैँले के गर्नु सक्छस् गर। यस्तै तँ र म गरेँ है। नयाँ गाउँ चर्चभित्र नै मैले के भनेको थिएँ भने, प्रभु यदि मेरो दुइटै आँखा बन्यो भने म बाँचुन्जेलसम्म यी वचनहरू म कहिले पनि पढ्न छोड्ने छैन र मैले सिकेको जानेको कुरा अरूले पनि सिकाउँछु बताउँछु भन्ने कुरा प्रतिज्ञा गरेको थिएँ। अनि त्यही हो कि प्रभुले त्यही गर्नुभयो कि भनेर मलाई मनमा त्यस्तो लाग्यो। अनि त्यहाँपछि आँखा अपरेसन भयो, दुइटै आँखा छर्लङ्गै भयो, दुइटै आँखा देख्न पाएँ। अनि त्यहाँपछि त मलाई कस्तो भयो भने एकदम म त यो संसारमा सबैभन्दा बलवान जस्तो मलाई लाग्यो कि मेरो आँखा पाएपछि, किनभने अब मैले बाइबल पढ्न पाउँछु।
भाइ जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
आमेन।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम मुकुन्द रेग्मी।
मुकुन्द रेग्मी।
हजुर।
दिदी हजुरको?
मेरो नाम उषा प्रभा रेग्मी।
हजुरको घर कहाँ नि?
मेरो घर सबभन्दा पहिला त जन्मघर पर्वत लिमिठाना 7, लिमिठाना गाविस वडा नम्बर 7 हो। र पछि यही 57 सालबाट अहिले यो तनहुँको भानु नगरपालिका वडा नम्बर 8 को लौराक टोलमा बसाइ सराईबाट गरेर यहाँ बसिएको छ।
ए, हजुरको चर्चको नाम बताइदिनुहोस् न।
हाम्रो चर्चको नाम अब अहिले आनन्दित मण्डली, भानु 8 र भानु 9 को बिचमै छ बोर्डरमा आनन्दित मण्डली।
आनन्दित मण्डलीमा हजुरको जिम्मा के?
आनन्दित मण्डलीमा मेरो जिम्मा यो विशेष गरी अगुवा व्यवस्थापन, यो तपाईँको यो शनिबारी को सेवा सङ्गतिको जस्तो वचन सञ्चालन यिनीहरू गर्नेमा म रुटिन मिलाउने र विशेष भौतिक संरचनादेखि लिएर यो घरेलु सङ्गतिहरूको सबै व्यवस्थापनको जिम्मेवारी प्रभुले दिनुभएको छ।
ए ए हजुरले गर्नुहुन्छ। हजुर दुवैजनाले प्रभुलाई विवाहभन्दा अगाडि पाउनुभयो कि विवाह पछि?
विवाहपछि।
पछि होइन? पहिलो विश्वासी चाहिँ को हो?
श्रीमती।
ए दिदी हजुर हुनुहुन्छ। कहिले विश्वास गर्नुभयो, किन विश्वास गर्नुभयो, कसरी गर्नुभयो, त्यो अलिकति विस्तारमा बताइदिनुहोस् न।
हुन्छ, परमेश्वरलाई धन्यवाद। हैन, यो मैले परमेश्वरलाई पहिला नचिनेको कारण धेरै अन्धकारमा थिएँ, तर प्रभुले पाउनको लागि परमेश्वरको एउटा योजना रहेछ र त्यो योजना अनुसार मेरो जुन शारीरिक कमजोरी आँखामा आएको कारणले गर्दाखेरि अनि मलाई यो आँखाको समस्या भएपछि अनि मैले त्यति बेला नयाँ गाउँ चर्चबाट मैले प्रभुले चिन्ने अवसर पाएँ।
ए पोखराको नयाँ गाउँ चर्चबाट?
हजुर, पोखराको नयाँ गाउँ चर्चबाट।
खास आँखामा के भएको थियो?
छोरा भयो।
आँखा मेरो आँखाले धमिलो देख्ने अनि स्पष्ट नदेख्ने, अनि टाढाको त देख्दै नदेख्ने, छाया झैँ देखिने, नजिक आएर पनि एकदमै निहालेर हेर्नु पर्दा पनि स्पष्ट नदेखिने।
ए ए
अनि त्यसले गर्दाखेरि यो समस्या भयो मलाई धेरै नै। अनि यसको बारेमा अब डक्टरहरूसित जचाउँदा पनि डक्टरहरूले यो तपाईँको आँखा अब के कारणले बिग्रेको हामीले पत्तै लाउन सकेन भनेर उनीहरूले धेरै जाँच गरे।
तर मेरो छोराले मलाई सुसमाचार सुनाएको कारणले अनि मैले प्रभुले पाउने अवसर पाएँ।
भनेपछि हजुरको छोरा पहिले जाँदो रहेछ चर्च?
पहिले सानो हुँदै जाँदो रहेछ स्कुल जाँदाखेरि। अनि हाम्रै यही नयाँ गाउँ चर्चको एकजना हाम्रो डेभिड रोगका भाइ, उहाँको दुईजना छोराहरूसँगै स्कुल जान्थे। अनि उहाँहरू विश्वासी फेरि, अनि उहाँहरू विश्वासी हुँदाखेरि मेरो छोरालाई पनि उहाँहरूले फेरि चर्चमा जाम भनेर त्यसरी उनीहरूले अब साथी साथी भएपछि त जाने भए। अनि त्यसरी जाने क्रममा मेरो छोराले सुसमाचार सुनेर अनि प्रभु येशूमा विश्वास गर्यो भने चङ्गाई पाइन्छ भनेर उसले विश्वास गर्यो। अनि ऊ चर्च गइरहेको थियो, अनि हामीलाई थाहा थिएन घरमा। अनि त्यहाँपछि उसले मलाई आएर सधैँ त्यही भन्ने कि आमा हामी चर्चमा गयो भने येशू प्रभुले निको बनाउनुहुन्छ, अनि धेरै उसमा बाइबलमा त्यस्तो घटनाहरू छन्, प्रभुले निको बनाउनु भएको, तपाईँ पनि जानुपर्छ भनेर। अनि मैले भने कस्ता कस्ता डाक्टरले त सकेनन्, तेरो येशूले के सक्छन्, को हो त्यो येशू भनेर भन्ने कुरा गर्थेँ म। अनि उसले सधैँ मलाई जाम भन्ने, अनि यो घरमा बसेर पनि के गर्ने शनिबार अनि भनेर म पनि यसो जान लाएँ। त्यतिकै उसको अलिकति उसलाई उत्साह पनि होस् र आमाले भनेको मान्यो भनेर खुसी पनि होस् भनेर अनि त्यसरी जान लाएँ, चर्चमा जान लाएँ। अनि त्यसरी जाने क्रममा अनि सबैजनाले फेरि मेरो लागि प्रार्थना पनि गर्न लाए। अनि त्यो प्रार्थना के हो कसो हो भनेर मलाई केही थाहा छैन है, त्यति बेला म केही बुझेको पनि थिएन। अनि त्यहाँ त्यो प्रार्थना गर्ने क्रममा सबैले मेरो आँखा निको होस्, आँखा देख्न सकोस् र प्रभुले विश्वास गर्नु सकुन् भनेर अनि प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यसरी नै प्रार्थना गर्ने क्रममा एकचोटि हाम्रो यो पोखराको मणिपाल अस्पतालमा शिविर आँखा आछ, आँखाको शिविर आछ भनेर थाहा पाएर हामी गयौँ, आमा छोरा भएर गयौँ। अनि गएर त्यहाँ खोजेको त आँखा शिविर आएको थियो, गइसक्यो भनेर हामी फेरि निराश भएर आयो, अब आँखा जचाउनु भनेको भएन भनेर। अनि मेरो छोराले भने आमा हामीले प्रार्थना नगरेको कारण भेटेन हामीले भनेर। अनि के गर्ने त भनेर, अब कहिले आउँछ भनेर, अब कहिले आउँछ आउँछ भनेर भनिदियो त्यहाँको स्वयंसेवकले। अनि हामी फर्केर आयौँ। अनि त्यहाँपछि यसरी नै हामी जाने क्रममा फेरि त्यहीँ पोखरामा मेरीगोल्ड स्कुलमा फेरि आँखा शिविर आछ, निःशुल्क आँखा शिविर आछ भनेर मैले त थाहा पाइनँ। हाम्रो नयाँ गाउँ चर्चको भाइ बहिनीले थाहा पाएर अनि मलाई त्यहाँ जानुपर्छ दिदी जचाउन। अनि त्यहाँ गएर जचाउने क्रममा अनि एउटा आँखा त बिग्रेको छ, हुँदैन, एउटा आँखालाई हामी कोसिस गर्छौँ भनेर अनि त्यसरी कोसिस गरेर अनि त्यो आँखा अपरेसन गर्नको लागि मलाई यो हिमालयन आँखा अस्पतालमा यो नयाँ गाउँ चर्चको माध्यमबाट नै त्यहाँ लगेर भर्ना गरेर अनि आँखा अपरेसनको लागि प्रयास भयो। अनि आँखा अपरेसन गर्ने बेलामा यो आँखाले देख्दै देख्दैन भनेर डक्टरहरूले भन्यो कि तपाईँको आँखाले देख्दै देख्दैन भनेर। अनि देख्दै देख्दैन भने किन दुःख पाउने, अब यो आँखा चिर्ने होला, सबै यहाँ चिरफार गरेर कहाँ सिलाउने, के निकाल्ने, के गर्ने भन्दाखेरि अनि होइन त्यसो गर्दैन, केही हुन्न भनेर भने। अनि के गर्ने त भनेर अनि म त डराएर म त जान्न भने। सबै दिदीबहिनीहरूले, दाजुभाइले, मण्डली परिवारले अनि प्रार्थना गर्नुभयो, नडराउनुहोस्, केही पनि हुन्न, हामीले प्रभुमा सबै कुरा राखेका छौँ, उहाँले निको बनाउनुहुन्छ भनेर। अनि गएर अनि यो आँखा अपरेसन गर्न गयो। अनि आँखा अपरेसन गर्यो। अनि एउटा आँखाले देख्ने, एउटा आँखाले फेरि नदेख्ने भयो। आँखा एउटा त कमजोर छँदैछ, एउटाले मात्रै देख्यो। एउटा आँखा अपरेसन गरेर ल्यायो। अनि आँखा अपरेसन गरेर ल्याएपछि अनि त्यहाँ पट्टी खोलेपछि त मलाई छक्कै लाग्यो क्या यस्तो रहेछ भन्ने कुरा। मैले त अब सबै कलर नयाँ कलर गरे जस्तो एकदम छ्याङ्गै है, रुखहरू पनि हरियो भर्खरै पलाएको जस्तो, अनि भुइँ हेर्छु त्यस्तै टल्केको, अनि कस्तो अचम्मैको मेरो आँखा साँच्चै नै नयाँ आँखा राखिदिएको हो कि भनेर। अनि त्यति बेला म आँखा अस्पतालमा भर्ना हुने क्रममा मेरो छोरा साथमा थियो, अनि त्यो बस्थ्यो, कहाँ लाने के गर्ने सबै त्यसले डोर्याउँथ्यो। अनि मलाई त्यो सबै जे जति खर्च भयो त्यो हाम्रो नयाँ गाउँ चर्चले नै गर्नुभयो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र त्यसरी यो आँखा एउटा आँखा निको भयो। अब यो आँखा निको भयो, अब यसले देख्छ, छर्लङ्गै देख्छ, फेरि यताबाट मलाई फेरि त्यही पहिलेको जस्तो समस्या भइरहेछ। अनि मैले भने ल अब यो त देख्यो, यो त देखेन, बाबु के गर्ने हो भनेर भने। अनि त्यसको लागि प्रार्थना गर्नु पर्यो नि तपाईँले भन्यो। अनि त्यहाँ चाहिँ प्रार्थना अब कसरी गर्ने हो भन्दाखेरि सङ्गति जाँदा अरूले कसरी गर्नुहुन्छ त्यसरी गर्ने हो भनेर। अनि त्यहाँपछि मैले प्रार्थना गर्नु पर्यो भनेपछि त आफ्नो खाँचो छ गर्नु पर्यो भनेर। अनि त्यहाँपछि त मैले राति प्रार्थना गरेर अब आफूले जस्तो जाने त्यस्तै प्रार्थना गरेँ अनि सुतेँ। अनि सुत्दाखेरि राति सपनामा कस्तो मैले देखेँ भने यस्तै 14-15 वर्षको ठिटो अनि एउटा चौतारामा धेरै बच्चाहरूसित बसिराखेको, अनि म चाहिँ नि हिँडेर होइन तर आफै के त्यसै कुनैले कुनै मेसिनमा राखेर गुडाए जस्तै गरेर अनि यस्तै गरेर आएको छु। अनि त्यहाँपछि त्यो सपनामा त्यसै देख्दाखेरि म एकदमै दुब्लो एकदमै फोहोर कपडा लगाएको छु अनि यस्तै गरेर आएर उभिएछु। तर उहाँले के भनिराख्नु भएको छ, उनीहरू त्यो बसेका मान्छेहरूले के बोलेछन् मैले केही सुनेको छैन। तर फेरि यताबाट एकजना मान्छे आउनुहुन्छ अनि यस्तै 40-50 वर्षको जति उमेरको मान्छे आउनुहुन्छ र त्यो सानो बालकले के भन्नुहुन्छ भने तिमीलाई पनि केही देऊ भनेर भन्दाखेरि अनि मतिर हेरेर मुसुक्क हाँसेर यो मैले सपनामा देखेको है, अनि यसो गरेर मतिर हात लम्काउनु भयो। अनि मैले पनि दुईटै हात यसरी थापेँ, दुईटै हात यसरी थापेँ अनि उहाँले यसरी राख्नुभयो। अनि त्यतिमा म बिउजिहालेँ। बिउजिँदाखेरि मेरो हातमा दुईटा केरा, पाकेको पाकेको दुईटा मालुङ्गा केरा हुन्छ सानो खाले, त्यो थियो। अनि म यसै निन्द्रामा पनि यस्तै थियो, अनि त्यहाँ सुतिराखेको यस्तै थियो। अनि त्यसो झसङ्गै बिउजिहालेँ अनि यस्तै गरेर म त सुतिराखेको। अनि त्यहाँसित मैले उठाएँ, बाबु बाबु उठ त, मैले त अचम्मको सपना देखेँ भने। के देख्नुभयो भने, म त यस्तो यस्तो देखेँ भनेपछि त्यो भने चाहिँ मेरो छोरा त एकदम खुसी भएर है, अब तपाईँको दुइटै आँखा निको हुन्छ आमा, तपाईँको दुइटै आँखा निको हुन्छ, अब तपाईँले छर्लङ्गै हेर्नुहुन्छ, यी सबै कुरा छर्लङ्गै देख्नुहुन्छ भने। कसरी देख्छु त नि, केरा देखेर फलफुल देखेको त राम्रो भन्छन् भनेर। अनि त्यहाँपछि त उसले त्यति बेला नै आमा हामी प्रार्थना गर्नुपर्छ भनेर। त्यति बेला मेरो श्रीमानले विश्वास गर्नुभएको थिएन अनि बेसरी खेदो गर्नुहुन्थ्यो, सतावट गर्ने। अनि आमा छोराले सिरक ओढेर त्यही त्यति बेला अनि जस्तो जान्यौँ त्यस्तै प्रार्थना धन्यवाद गऱ्यौँ। अनि त्यहाँ चाहिँ सुत्यौँ। अनि त्यहाँ चाहिँ त मलाई निन्द्रै लागेन। छोराले भन्छ अब आँखा निको हुन्छ भनेर, अनि लौ यसो तपाईँले निको बनाउनुहोस् भनेर। अनि त्यहाँपछि त बिहान उठेर म घरमा बसिरहेको थिएँ। यस्तै 10 बजेतिर हाम्रो प्रकाश श्रेष्ठ भाइ, हाम्रो नयाँ गाउँ चर्चको प्रकाश श्रेष्ठ भाइ आउनुभयो। उहाँले भन्नुभयो दिदी आँखा जचाउन जानुपर्छ, शिविर आछ भनेर भने। अन्त फेरि अर्को आँखा पनि हुने भयो भनेर। अनि मलाई एकदम खुसी लाग्यो कि, एकदम खुसी लाग्यो, ओहो मेरो दुइटै आँखा हुने भयो त, म देख्ने भयो भने। अनि त्योभन्दा पहिला मैले चर्च जाने क्रममा बाइबल पढ्नु मन लाग्ने, तर आँखाले भेट्दै नभेट्ने, त्यो अक्षरहरू केही पनि वचनहरू पढ्नै नसक्ने के, आँखा त्यति मेरो बिग्रिसकेको। अनि त्यहाँपछि त मैले एकचोटि त्यही नयाँ गाउँ चर्चभित्र नै मैले के भनेको थिएँ भने, प्रभु यदि मेरो दुइटै आँखा बन्यो भने म बाँचुन्जेलसम्म यी वचनहरू म कहिले पनि पढ्न छोड्ने छैन र मैले सिकेको जानेको कुरा अरूले पनि सिकाउँछु बताउँछु भन्ने कुरा प्रतिज्ञा गरेको थिएँ, अनि त्यही हो कि प्रभुले त्यही गर्नुभयो कि भनेर मलाई मनमा त्यस्तो लाग्यो। अनि त्यहाँपछि आँखा अपरेसन भयो, दुइटै आँखा छर्लङ्गै भयो, दुइटै आँखा देख्न पाएँ। अनि त्यहाँपछि त मलाई कस्तो भयो भने एकदम म त यो संसारमा सबैभन्दा बलवान जस्तो मलाई लाग्यो कि मेरो आँखा पाएपछि, किनभने अब मैले बाइबल पढ्न पाउँछु। जुन वचन मेरो छोराले मलाई सुनाउँथ्यो पढेर कि यसरी नि प्रभु येशूले बार्तिमेले कसरी आँखा दिनुभयो है, अनि त्यो आँखा पाएर बार्तिमेले के गर्यो, प्रभु येशूको पछि लाग्यो। अनि त्यसकारण म अब यो बाइबल सधैँ पढ्छु, परमेश्वरको वचन हो, सधैँ पढ्नेछु भनेर। अनि त्यसरी गर्ने क्रममा अनि म एकदमै चाहना गर्न लागेँ सङ्गति कहाँ हुन्छ के हुन्छ। पहिला मेरो छोराले खोज्थ्यो, आज घरेलु सङ्गति कहाँ छ, कस कहाँ छ। स्कुलबाट आउने बित्तिकै उसले गएर हाम्रो बढियामा, आदरणीय बढियामा हुनुहुन्थ्यो, उहाँसित गएर सोध्थ्यो उसले, आज कस कहाँ सङ्गति छ बढियामा भनेर, फलाना कहाँ। उसलाई घर छ थाहा छ भने उसले लिएर जाने, थाहा छैन भने त्यही मलाई लगेर त्यहीँ राख्ने, अनि हामी जान्थ्यौँ। त्यसै गर्दा अनि गर्ने क्रममा अनि सबैले मलाई प्रार्थनामा उत्साह दिने, वचन पनि यसरी पढ्ने, यसरी सिक्ने भनेर। अनि मैले यो त्यसपछि हामीले नयाँ गाउँ चर्चबाट नै यो भरपुर जीवन भरपुर ज्योति भन्ने पुस्तकहरू पढ्ने क्रम पाएँ, त्यो तालिमहरू लिने मौका पाएँ, फेरि चेलापन तालिम लिने मौका पाएँ। त्यसै गर्दै जाँदा अनि मलाई फेरि सङ्गतिमा, दिदीबहिनीको सङ्गतिहरूमा मैले सञ्चालनको भाग दिन थाल्नुभयो। अनि त्यहाँ चाहिँ घरेलु सङ्गतिमा पनि सञ्चालनको वचनको भाग दिन थाल्नुभयो। अनि त्यसरी गर्दै गर्दा मेरो विश्वास हरेक पाइलामा माथि माथि आउँदै गयो। अनि प्रभुमा विश्वास बढ्दै गयो मलाई। अनि हो साँच्चै नै प्रभु येशूले काम गर्नु हुँदो रहेछ। अनि जब मैले आँखा देख्दैन थिएँ, अनि त्यति बेला मेरो श्रीमानबाट मलाई ठुलो सतावट आएको थियो। म चर्च जानु खोज्ने अनि उहाँले जानु नदिने। अनि त चर्च गइस् भने तैँले कि मलाई छोड्नुपर्छ कि चर्च छोड्नुपर्छ। प्रभु येशूमा अब मलाई विश्वास भइसक्यो पुरा भनेपछि मैले सेतो के हो कालो के हो भन्ने कुरा मैले चिनिसकेपछि अब मलाई किन यस्तो सतावट गर्छ भनेर मलाई एकदमै दुःख लाग्ने। अनि मैले सधैँ प्रार्थनाको विषय राख्थेँ, मेरो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस् ताकि उहाँले पनि प्रभुले चिन्न सक्नुभएको होस् भनेर। अनि त्यो आँखा नदेख्ने क्रममा अनि कतिचोटि मेरो श्रीमानले नै है तँलाई त चर्च जान्छस् कि मलाई छोड्छस् भनेर त्यो म चर्च जान सुरु गरेदेखि नै त्यो ताडना मलाई दिन थाल्नुभयो। अनि एक दिनको कुरा हो, जब उहाँको दाजु आउनुभएको थियो र हाम्रै कोठामा, अनि त्यहाँ बस्ने क्रममा उहाँले फेरि सांसारिक कुरा है, अनि अलिक पिएर आउनुभएको थियो, अब राष्ट्रिय झोल। अनि त्यहाँसित मजाले मलाई त थर्काउन थाल्नुभयो के, उहाँको दाजु अगाडि हुनुहुन्छ अनि आफू बसेर मलाई त यसरी थर्काएर कुट्ला झैँ लखेट्ला झैँ गर्नुभयो। अनि फेरि उहाँको दाजु फेरि पास्टर, हेर्नुहोस् है। अनि दुईजना दाजुभाइ, म एक्लै बसेको छु ढोकामा, केही नबोलिकन सुनेछु सुनेछु। उहाँ चाहिँ नि उफ्रे उफ्री, त मलाई छोड्छस् कि चर्च जान छोड्छस्, लौ भन, आज फैसला हुनैपर्छ भनेर उफ्रिनु भएको छ है। अब बोलौँ कुरा बढ्छ, नबोलौँ अब के गर्ने हो भनेर नबोलिकन बसेछु। अनि त्यो त्यति बेला मलाई त्यो सुन्दा सुन्दा चाहिँ मलाई एकदमै टाउको दुखेर मलाई कुनै कहाँबाट त्यस्तो बोल्ने शक्ति आयो। अनि म जुरुक्क उठेर मैले भने, म तँलाई एक मिनटमा छोडिदिन्छु, भर्खर छोडिदिन्छु, तेरो दाजुको अगाडि भन्दैछु है, तेरो दाजुको अगाडि भन्छु। मेरो जेठाजु अहिले सिमरा चर्चमा पास्टरी सेवकाई गर्दै हुनुहुन्छ, उहाँ यो कुराको साक्षी हुनुहुन्छ। अनि मैले भने, म भर्खर तँलाई छोडिदिन्छु, चर्च जानु छोड्दैन म, तैँले के गर्नु सक्छस् गर। यस्तै त र म गरेँ है।
श्रीमान हो, आदर गरेन, म बोल्दै बोलिनँ के, किनभने मलाई त्यति बेला एकदमै सहनु नसक्ने भयो। म तँलाई 1 मिनटमा छोडिदिन्छु, चर्च जानु छोड्दैन, के गर्नु सक्छस् जा गर भनेर यति भने। अनि त्यहाँपछि त मेरो जेठाज्यूले के भन्नुभयो, कान्छा उनको कुरा उनले भनिन्, तैँले के भन्छस् लौ अब भन्, उनको कुरा के हो प्रष्ट भयो, अब तेरो कुरा प्रष्ट गर भन्दाखेरि भने अब मसित कोही बोल्ने होइन भनेर खुरुक्क गरेर सिरक ओढेको मान्छे त्यहाँदेखि त्यो शब्द निकाल्नु छोड्नु भयो। परमेश्वरलाई धन्यवाद होस्। त्यहाँदेखि मेरो जीवनबाट त काँडा निकाले जस्तो भयो। अनि त्यसपछि हामी यता तनहुँतिर आएर बस्नुपर्ने भयो। मेरो स्वास्थ्यले गर्दाखेरि मलाई अलिकति म ठाउँ ठाउँमा काम गर्नलाई जानु पर्थ्यो। अनि बाटोमा धुलो धुवाले गर्दाखेरि मलाई अलिकति दमको समस्या देखिएको कारणले अनि यस्तो ठाउँमा बस्यो भने तपाईँलाई गाह्रो हुन्छ, अनि सफा हावापानी भएको ठाउँमा बस्नुहोस् भनेपछि हामीले थोरै जग्गा यहाँ तनहुँमा किनेर अनि यसो सानो झुप्रो बनाएर हामी यहाँ बसोबास गर्दैछौँ। र त्यही क्रममा अहिले हामी यहाँ तनहुँमा पोखरादेखि सरेर अहिले हामी तनहुँमा बसोबास गर्दैछौँ।
हुन्छ दाजु, अब तपाईँको पालो। पहिला त सुरुमा खेदो गर्नुभयो दिदीलाई होइन, अनि के भयो त्यो दिनमा उहाँले त्यो धम्की दिएपछि हजुरलाई त्यो धम्कीको असर परेर कि अथवा राष्ट्रिय झलले तपाईँलाई गाह्रो बनायो कि के भयो त्यो अलिकति बताइदिनु, अनि कसरी प्रभुलाई पाउनुभयो त्यो बताइदिनु न।
ए भन्नाले अब त्यति बेला त अब धम्कीले भन्ने पनि खै त्यति होस भएन, के भयो भित्र लागेको थियो, के भयो थाहा भएन।
ए लागेको थियो।
म अब बुझ्दाखेरि अब दादी पनि आउनुभएछ, अब दादीका अगाडि त्यहाँ मेरो अलिकति सोचाइ, अलिकति होस पनि थिएन भनौँ, अलिकति सोचाइमा त्यहाँ अब मै पनि बढी भएर त्यहाँ होलदङ्गा गरेर अनि दाजु जस्तो आएको बेलामा त्यो हुन्छ कि जस्तो पनि भयो कि भन्ने मेरो सोचाइ, नभए बढी मात्रामा होसमा पनि थिएन जस्तो लागेर म खुरुको सुतेको पनि त्यो पनि भन्ने भएर अब कोही पनि बोल्न पर्दैन, म सुतेँ भनेर सिरा गोडेरै सुतेको, लगभग 3-4 बजेको कुरो हो, दिउँसैको कुरो। र अनि मुख्य गरी म पहिला अब अलिकति त भनिसक्नुभयो श्रीमतीले नि होइन, म रक्सी अति खाने पोखरामा म अब हामी पनि 8-9 वर्ष त बसियो है। म यो पोखरामा यो बुद्ध चोकमा हो क्या एउटा अफसेट प्रेस थियो, अफसेट प्रेसको म चाहिँ भ्यान्डर, एक नम्बर सिनियर भ्यान्डर, मलाई त्यहाँ मैले जागिर गर्थेँ। त्यति बेला पनि अब 63 सालतिर हो क्या, त्यो 9-10 हजारको, 9,000 9.5 10,000 हुन्थ्यो यसो ओभर टाइम गर्दा, 8,000 तलब थियो। त्यो तलब लिएर महिनाभरि काम गरेर पनि मैले चाहिँ तलब बुझ्दा दिनँ, जम्मै रामबजारमा होटलमा बसेपछि जम्मै सकेर कहिले महिनाभरिको सकेको पैसा पनि खाएर लगाएपछि कुनाले झिकेर लैदिन्थ्यो, थाहा हुन्थेन। घर जाँदाखेरि अब घर चामल सिद्धिएको हुन्छ, के सिद्धिएको हुन्छ, घर केही पनि हुन्न। कहिले अब कहिले काहीँ रासन भएको बेला पनि खाएर गएँ भने कहिले कहिले सँगै खाम्ला भनेर नि घर कुरेका हुन सक्छन्। तर म गयो भने ढन्डङ र ढुन्डुङ गएर अब पकाएको भात दाल तरकारी सबै बाहिर घोप्टाइदियो, त्यस्तो काम पनि गरेँ है। अनि विशेष गरेर अनि त्यसपछि अब यिनीहरू चर्च पहिल्यै जान्थे, अनि त्यहाँ सदा पनि चर्च आउनुहोस् दाइ भन्ने नयाँ गाउँका अगुवाजनहरू, विशेष गरी चन्दन दाजु, प्रकाश श्रेष्ठ ले धेरैले मलाई भन्नुभयो प्रभु मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ प्रभु येशू, चर्च आउनुहोस् सबै राम्रो हुन्छ भनेर एक दुईचोटि भन्नुभएको पनि थियो। र म बेला बेला खाएँ पनि, अनि भोलिपल्ट छोडेपछि होइन, अनि चर्च त यसरी भन्नुहोस् जाँदा के हुन्छ भनेर गएर सुन्थेँ, सबै कुरो सुने अरे। अनि धेरै समयपछि अनि उनीहरूले प्रार्थना गर्ने, बाइबल पढ्ने गरिरहेको थिएँ। अनि मलाई कसरी कस्तो लाग्यो भने मैले अनि अब मेरो लागि म खाएर आउने, अनि बिहान रातभरि त लागेको हुन्छ, बिहान अहिले छिटै छोडेको हुन्छ, कहिले 3 बजे 4 बजे रक्सी छोडेको पछि अनि हिजो मैले के के गरेँ, कहाँ कहाँ पसेँ भन्ने अलिकति दिमागमा कोही कोही आउँदा कुरा त्यो सोचेर बस्ने बेलामा 3-4 बजे पनि मैले उठेर अर्को कोठामा अथवा पकाउने कोठामा गएर प्रार्थना गरेको सुनेँ मैले। प्रार्थना गरेको मेरो लागि भनौँ न, प्रार्थना उसले यो जुवा तास रक्सी यस्तो खाने चिजहरू छोड्न सकोस् र प्रभु येशूलाई मुक्तिदाता उद्धारकर्ता भनेर चिन्न सकोस् र तपाईँमा घुँडा टेक्न सकोस् भनेर धेरै 2-3 वर्ष के लामो समयसम्म मैले त्यही सुनिराखेँ। सुन्दाखेरि होइन म मेरो लागि यसरी चाहिँ गरिरह प्रार्थना भइरहेको रहेछ, होइन मैले यो छोड्नुपर्छ क्या भन्ने मलाई यता हृदयमा पस्यो मलाई अलिकति। त्यसपछि बिस्तारै बिस्तारै त्यही हुने क्रममा म जुवा तास खेल्न जाने, कतिचोटि चौकीमा जाने, उहीँ पोखरा रामबजारमा पनि चौकीमा पनि लाने है, मेरेज भन्ने होइन, त्यस्तो हरेक कुरामा म र खानेमा रामबजारका खाएपछि त्यो चर्च जाने बेला पनि नयाँ गाउँ चर्चका अगुवा दाजुहरू अझै हुनुहुन्छ, उहाँहरूले कैयौँचोटि म नालीमा सुतेको देख्नुहुन्थ्यो र केही भन्नु हुँदैन थियो भएर नि। अहिले पछि नि कोही कोहीले भन्ने कोहीले नभन्ने देखे पनि लामो समयमा पनि कोही कोहीले त पछि कुरा गर्नुहुन्छ। हाम्रो सरोज गौतम दाजु हुनुहुन्छ, चिन्नुहुन्छ होला सायद, उहाँले पनि पछि पछि यता आउँदा नि भेट भएर कुरा गर्नुहुन्छ, पहिला त यस्तो हुनुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यसै भन्ने क्रममा पछि बिस्तारै बिस्तारै अब उहाँको प्रार्थना मलाई कस्तो कस्तो छोए जस्तो भयो र अनि मैले यसो उनीहरूको हेरेर पढेको बाइबल यसो हेर्न थालेँ। बाइबल होइन, बाइबल यस्तो रहेछ, के रहेछ बाइबलमा भनेर मैले उत्पत्ति भएको पुस्तक यसो पढेँ। अहिले यसो पढ्दै गएँ, मैले धेरै पढिनँ, एक 8 अध्यायसम्म मैले अध्ययन गरेँ। 8 अध्यायमा पहिला त यो कसरी सृष्टि भयो भन्ने यो शून्यतामा रहेछ, शून्यमा रहेछ। शून्यलाई परमेश्वरले दिन बनाउनु भयो, रात बनाउनु भयो, बोट बिरुवा बनाउनु भयो होइन। अनि 6 दिनसम्म 5 दिनसम्म के गरेर अन्तिममा 6 दिनका दिन मान्छेको लागि माटोबाट बनाएर आफ्नो जीवनको सास फुकिदिनु भयो। र अनि त्यसपछि उसलाई एक्लो रहन असल छैन भने नि अनि उसलाई जोडी बनाइदिनु करण थोपेर भन्ने अलिअलि मैले अब कोही सम्झेँ कोही नसम्झेको कुरा नि हुन सक्छन्। त्यसरी सृष्टि गर्नुभएको रहेछ। अनि सृष्टि गरेपछि नि जुन सृष्टि गरेपछि आगनको बगैँचामा लानुभयो र त्यहाँ छोडिदिनु हुन्छ आनन्दको ठाउँमा र सबै चिज गर्नु, एउटा यो रुखको फल नखानु भनेर भनेर छोडिदिँदाखेरि श्रीमतीले चाहिँ एउटा शैतान आएछ र एउटा सर्पले चाहिँ यो खाए त परमेश्वरभन्दा अझ माथि हुन्छ, ठुलो हुन्छ र बुद्धि हुन्छ तँलाई भन्ने गरेर श्रीमतीले भन्दा उनले खाएर आफूले पनि खाने र श्रीमानलाई नै दिने गरेर गर्दाखेरि परमेश्वर दुखित हुनुभयो। नगर्ने कामहरू गर्यौ तिमीहरूले भनेर परमेश्वर दुखी हुनुभयो भन्ने कुरा त्यहाँ मैले बुझ्न पाएँ। र परमेश्वरलाई त्यस्तो भइसकेपछि परमेश्वरलाई साह्रै दुखित भएपछि उहाँले यो सबै नै यो संसारलाई नै भन्नाले जति सृष्टि गर्नुभएको थियो एकचोटि म यो सर्वनाश गर्छु भनेर उहाँले त्यहाँ पढ्दै जाँदाखेरि सर्वनाश गर्नु भने 40 रात 40 दिनसम्म पानी बर्साउनु भयो। पानी बर्साउँदाखेरि त्यहाँ एउटा नुहा भन्ने व्यक्ति परमेश्वरको नजिक भएको नुहा भन्ने व्यक्ति र उनका छोराहरू। त्यसपछि नि फेरि अर्को पुस्तक पढ्न गएँ म, यूहन्नाको सुसमाचार। त्यसमा 1:12 लेखेको मैले भेट्टाएँ कि जति मानिसले परमेश्वरलाई ग्रहण गरेर विश्वास गर्छन् उनलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुनेछ भन्ने लेखिएको पनि पाएँ मैले त्यसमा। र त यूहन्नाकै 16:6 पदमा पनि बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भन्ने त्यो पनि भेट्टाएँ र मैले त्यसरी नै म विश्वास गर्दै अगाडि बढ्दै गएँ।
अनि हजुरले येशू ख्रिस्टलाई पाएपछि क्रिस्चियन भए बापत खेदो सतावट भोग्नु पऱ्यो कि परेन आफ्नो गाउँठाउँमा?
खेदो सतावट त अब हुन्छ बेला बेला। मेरै दिदी अब दाजुहरू त पहिले नै हुनु विश्वास गर्नु पास्टर भएर अहिले सिमरामा हुनुहुन्छ। अरू मेरो बहिनीहरूले कोहीले बहिनी दिदी होइन, बहिनीले विशेष गरी पोखरामा हुनुहुन्छ, घर पनि त्यहीँ आँखा अस्पतालको आडमा छ। उहाँले विभिन्न समयमा खेदो गर्नुहुन्छ, यस्तो धर्म छाडा भन्नुहुन्छ। उहाँहरूको बिहामा निमन्त्रणा पनि हुन्छ, तर बिहान टिको लाउने भए आउने, नभए नआउने भन्ने कुरो धेरै समय भएको छैन। भन्दा म टिको लाउन भ्याउ सक्दिनँ, बरु म आउँदिनँ भनेपछि म पछि त अरू अरूले कर गरेर गइयो है, जान त गइयो, तर त्यस्तो सतावट आउँछ, आएको छ। आए पनि म त्यहाँनिर सतावट आए पनि म पछि हटे होइन, त्यसरी जाँदिनँ म।
अनि सुसमाचार कतिको सुनाउनुहुन्छ?
यहाँ सुसमाचारको लागि म यहाँ अब यस आनन्दित मण्डलीमा एउटा अगुवा व्यवस्थापनकै विशेष गरी जिम्मा प्रभुले दिएको हुनाले सुसमाचारको लागि हप्ताको एक दिन छुट्याइएको छ। र
होइन, एक दिन त्यो सुसमाचार सुनाउन जाने कुरा त छँदैछ, आफन्तहरूलाई भेटघाट भएको बेलामा यसोको बारेमा बताउने।
हजुर। भयो। यता अब बुटोल हुनुहुन्छ एकजना दिदी, उहाँलाई पनि यहीँबाट गएर उहाँ हाम्रो नयाँ गाउँकै एउटा दिदी हुनुहुन्छ, उहाँ पनि गएर सेवाकाई गर्दै हुनुहुन्छ। उहाँलाई सम्पर्क गरेर मेरो दिदी कहाँ यसरी आफन्त कहाँ यसरी गएर छोटो सङ्गति गरेर सुसमाचार सुनाउनु पर्ने छ भनेर यहाँबाट गएर पनि म सुसमाचार सुनाएको छु। सुनेर पनि त्यति बेला ठिकै छ, पहिला त यो यस्तो थिएन भन्ने कुरा नि आयो मेरो लागि पनि, अहिले यस्तो भएछ भन्ने पनि भएर र धेरै समयपछि त्यहाँ बिस्तारै बिस्तारै यसो गएर म टाढा छु, तपाईँले सुसमाचार सुनाएर उ गर्नु होला अब भन्दाखेरि पछि दिदीले अब भिनाजुले चाहिँ यसो भन्नुहुन्छ, यो विश्वास गरी त्यसो भइस् भने यहाँ घर बस्दैन पर्ने भन्ने त्यस्ता सतावटहरू उता आएर आउने त्यस्तो भएछ। यहाँको लागि पनि सुसमाचार त्यसरी गइराखेको छ। यहाँ टाढा टाढा पनि सुसमाचार सुनाएपछि चर्चमा पनि आउनुहुन्छ। 1.5-2 महिना आएपछि अनि कुनै समयमा 1.5-2 महिना आउनुहुन्छ, अनि आएपछि होइन, आएपछि अनि होइन फन्ना लाने त भाइ तपाईँ त मरिस् भने कसैले छुन आउन्न, छुँदैनौँ हामीले भनेर भन्छन् भन्ने त्यसो भएर फेरि बिचमा नआउने क्रम पनि भइराखेको छ।
हुन्छ, धन्यवाद छ, तपाईँहरूले अमूल्य समय दिनुभयो, आफ्नो गवाही दिनुभयो, यो समयको लागि धेरै धेरै धन्यवाद छ है त। ल, जय मसीह, जय मसीह।
जय मसीह।